बिहान बिहानै पिउन लाए नरिवल पानी अनि दुध र रोटी साथीहरू। सो welcome छ साथीहरू मेरो छोटो मिनी भ्लगमा हजुरहरूलाई गुड मर्निङ। म चाहिँ भर्खरै उठेँ, भर्खर उठेर ब्रस गर्दैछु। ब्रस गरेर यसो सिसातिर फोन देखाएको त बल्ल थाहा भयो कि यो मेरो सिसा कति फोहोर भएर रहेछ भन्ने। अघि पछि त्यत्तिको ध्यान दिइन्न, अब बाथरुम गयो बेलामा त्यही हो, बिहान यसो हेरिन्छ अनि यति फोहोर भएको मेरो सिसा त। म उठेर फ्रेस भएँ अनि मेरो बुढाले मलाई नरिवल पानी दिनुभयो। यति भरि रहेछ नि यसमा चाहिँ, कसैमा त थोरै हुन्छ कि यति थोरै हुन्छ। बुढोले यसमा चाहिँ धेरै छ मायाले दिएको, सबै पिउ है भन्नुभयो। अनि मैले त्यो सबै पिइसकेँ। आज चाहिँ मलाई दुध र रोटी एकदम खानु मन लाग्यो कि बच्चा जस्तो बच्चामा खाइन्थ्यो नि त्यस्तै गरी। एक कप दुध तताएँ अनि त्यसैमा चिनी घोलेर दुईवटा रोटीहरू चुर्लुम्मै डुबाइदिएँ त्यसमा। आज चाहिँ यसरी डुबाएर मजाले खाने मेरो प्लान थियो। रेडी भयो मेरो नास्ता, हेर्न सक्नुहुन्छ दुध र रोटी। धेरै पछि खाएर होला एकदम मिठो लाग्यो मलाई चाहिँ दुध र रोटी, यति मिठो लाग्यो। मैले चाहिँ गमा गमा खाएँ। अनि बुढो कता जानुभयो भनेर बुढोलाई हेरेको त बुढो चाहिँ काम गर्न व्यस्त। आज चाहिँ यो कोठाको बुकिङ आएको थियो अनि मेरो बुढाको अन्त जाने काम पनि थियो क्या, त्यसैले बुढा चाहिँ हतार हतार काम गर्दै हुनुहुन्थ्यो। काम पनि सकियो अनि मेरो बुढा चाहिँ दिदी भिनाजु छिम जाने काम परेको थियो, त्यसैले रेडी हुनुभयो। हेलमेट चाहिँ जहिले पनि भुल्ने कि मेरो बुढाले। अनि फेरि चिच्याउनु भयो, मेरो हेलमेट बिर्सिछु लिएर आऊ भनेर हेलमेट पनि दिएँ। दिदी भिनाजु छिम जाँदै हुनुहुन्थ्यो, किन भनेपछि दिदी भिनाजु नेपाल जाँदै हुनुहुन्छ, थोरै सामान थियो त्यो सामान छोडेर आउँछु भनेर मेरो बुढो चाहिँ लाग्नुभयो। अनि म चाहिँ एक्लै भएँ घरमा, अनि अरू पनि हुनुहुन्थ्यो। अनि मेरो बुढा चाहिँ आउँदाखेरि यो ल्याइदिएर आउनुभएको थियो, यो चाहिँ भोलि खानुपर्छ। हस् त, नमस्ते, बाई।